काङ्ग्रेस होस्, एमाले होस्,
नेपालमा तपाईँहरू युवा मिलेर नेपालमा कङ्ग्रेस पार्टी खोल्ने केही अवस्था छैन?
पोलिटिक्स गर्ने भनेको कसले हो त? बच्चाले हो होइन? अनि बुढेसकाल लागिसकेपछि पोलिटिक्स गर्ने हो। नयाँ आउने बित्तिकै हामी जनता भइसकेपछि, एउटा सचेत नागरिक भइसकेपछि राम्रोलाई राम्रो र गलतलाई गलत चाहिँ भन्नुपर्छ भन्ने मान्यता हो। नेपालमा अहिले दुई तिनवटा कुरा चाहिँ मलाई अनावश्यक अलि के सहजीकरण गरिदिएको भए, केलाई अलि अझै राम्रो बनाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागेको कुरा चाहिँ के हो भने तिनीहरूलाई कारवाही गर्नु पऱ्यो नि। जस्तो विद्यार्थीहरू छन्, यो विद्यार्थी सङ्गठनको नाममै विद्यालयमा हुकुम जमाएका छन् अथवा थर्काएका छन् अथवा के उ गरेका छन् भने त्यस्तो विद्यार्थीहरूलाई त आन्दोलन गर्न दिनु भएन। त्यो अहिले जे गरे पनि ठिक छ, राम्रो छ भनेर उहाँहरू बयान गायो भने त्यही पुरानो प्रवृत्ति र अहिलेको प्रवृत्ति के फरक भएन? नयाँ भइसक्यो, नयाँपन त चाहन्छन् नि त जनताहरूले। अहिले जनताहरूले किन सबैलाई आँखा चिम्लेर विश्वास गरे आउनु?
ग्लोबल कनेक्ट टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। यति बेला हामी समसामयिक सन्दर्भको विषयबारेमा कुराकानी गर्नका लागि यतिखेर हाम्रो बिचमा एकजना विद्यार्थी युवा नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिनेशजी तपाईँलाई ग्लोबल कनेक्ट टिभीमा।
नमस्कार, एकदमै ठिक छु।
आराम हुनुहुन्छ?
तपाईँलाई कस्तो छ?
ठिक छ सर। अहिले समसामयिक राजनीतिमा हामी नेपालको परिप्रेक्ष्य हेर्ने हो भने अहिले राजनीतिको उत्कर्ष बिन्दुमा चलिरहेको अवस्था छ। एकदमै युवाहरूले चाहेको अनुसारको युवा नेतृत्व पनि पाएको छ। सुरुमा यसै विषयमा वस्तुमा जाउँ, तपाईँ कतिको सन्तुष्ट हुन्छ युवाले नेतृत्व हाँकिरहेको बेलामा? अहिले तपाईँहरूले चाहेका युवा नेता प्रधानमन्त्री बनिरहँदा चाहिँ अहिले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यसो जसो अहिले हामीले जज गरेर उहाँप्रति पुरै सन्तुष्ट छु, उहाँले ठिक गर्नुभयो, सब जति गर्नुभएको ठिक गर्नुभएको छ भनेर हामी जज गर्ने समयमा पुगेका छैनौँ जस्तो लाग्छ मलाई। अझै पनि काम गर्न धेरै समय छ, जज गर्नुपर्ने बेला चाहिँ भएको छैन। भर्खरै सरकार बनेको 1-2 महिना भयो होइन, लगभग 2 महिना जति भयो। अब 2 महिनाको पिरियडमा अब सबै काम भइहाल्ने भन्ने पनि हुँदैन। अनि अर्को कुरा के हो भन्दाखेरि 2 महिनामा जति कुरा प्रोसेस भइरहेछन् सबै ठिक पनि भन्न सकिन्न। अब यसले दीर्घकालीन रूपमा कस्तो असर पर्छ, तर दीर्घकालमा कसरी लिन्छ भन्ने कुरामा आउँछ।
होइन, यस्तो पनि हुन्छ नि दिनेशजी, हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यस्तो अवस्था तपाईँले आकलन गर्न सक्नुभएको छैन?
हजुर हजुर हजुर। आकलन केही कुरामा यसो छ, यो सरकारले जुन गतिविधिहरू अहिलेसम्म गरेको 2-2.5 महिनाको पिरियडमा जुन गतिविधि गरिरहेको छ, यो विषयलाई जज गर्दाखेरि अथवा त्यो विषयलाई विश्लेषण गर्दाखेरि कतिपय कुरा ठिक पनि लागेको छ, अनि कतिपय कुराहरू चाहिँ त्यो अनावश्यक जस्तो पनि लागिरहेको छ। जस्तो नेपालमा अहिले दुई तिनवटा कुरा चाहिँ मलाई अनावश्यक अलि के सहजीकरण गरिदिएको भए, केलाई अलि अझै राम्रो बनाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागेको कुरा चाहिँ के हो भने, एउटा तत्कालको जल्दो बल्दो विषय भनेको एउटा यो के भन्छ यो हाम्रो सुकुम्बासीहरूलाई जुन तरिकाले त्यो विस्थापन गरियो त्यो विषय त्यति चाहिँ मलाई चित्त बुझेको छैन कि किन यो विषयलाई चाहिँ कसरी बुझ्नुपर्छ भने सुकुम्बासीलाई व्यवस्थापन गरेर बल्ल त्यसरी डोजर घरमा लगाएको भए अथवा त्यसलाई सहजीकरण गरेको भए अझै राम्रो हुन्थ्यो। अनि त्यहाँ पनि कतिपय कुरा ठिक पनि के किसिमले ठिक हो त्यो सुकुम्बासीलाई हटाउनु भन्यो भने सुकुम्बासीभित्र पनि कतिपय मान्छेहरू चाहिँ हुकुमबासी बनेर बसेका थिए, अनि तिनीहरूले चाहिँ घरसर लगाएर अरूलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ भाडामा दिएका छन् भन्ने कुरा थियो। यो विषयलाई हेर्ने हो भने चाहिँ धेरै राम्रो गरे हो। त्यो विषयलाई चाहिँ नियमन गर्नु पर्थ्यो, त्यस्ता मान्छेहरूलाई चाहिँ अथवा हटाउनु नै ठिक हो। तर जो वास्तविक सुकुम्बासी हुन् तिनीहरूलाई चाहिँ पहिला नै रिसर्च गरेर तिनीहरूको सबै विवरण मागेर खोजेर अथवा कसरी हुन्छ त्यो गरेर बल्ल विस्थापन गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो यो कुरा चाहिँ। जस्तो या चाहिँ
अहिले सरकारले एउटा विषय चरम उत्कर्षमा उठाइरहेको अर्को विषय छ,
हजुर
विश्वविद्यालयबाट राजनीति चाहिँ अन्त्य गर्ने, राजनीति हटाउने, प्रतिबन्ध नै लाउने, अब विद्यार्थी नेताहरू बनेर कलेजमा गएर धम्काउने प्रवृत्ति हटाउँछौँ हामी, यो धेरै नै अराजक भयो भनेर उहाँहरू लागिरहनु भएको छ।
हो हो हजुर हो हो
यो विषयवस्तुलाई तपाईँले कसरी हेर्नुभएको छ?
यसो यो विषयमा मैले 1-2 दिन अगाडि होइन, केही समय अगाडि भने पनि थिएँ विषय तपाईँहरूकै मिडियामा, अथवा त्यो मैले यो विषय के हो भन्ने कुरा मैले भनिसकेको पनि छु। र त्यो विषय चाहिँ के हो भने अनि जस्तै विद्यार्थीहरूको विश्वविद्यालयमा यदि गलत गरेका छन् भने त ठिक हो, तर गलत चाहिँ म त्यति देख्दैन कि यदि गलत गरेका छन् भनेर त्यसलाई नियम, त्यसलाई तिनीहरूलाई कारवाही गर्नु पऱ्यो नि। जस्तो विद्यार्थीहरू छन्, यो विद्यार्थी सङ्गठनको नाममै विद्यालयमा हुकुम जमाएका छन् अथवा थर्काएका छन् अथवा के उ गरेका छन् भने त्यस्तो विद्यार्थीहरूलाई त आन्दोलन गर्न दिनु भएन, त्यस्ता विद्यार्थीहरूलाई त समात्नु पर्यो। त्यो त सरकारको काम हो। यदि गलत भइरहेको ठाउँमा त निगरानी गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। अनि यदि विद्यार्थीहरूले साँच्चीकै विद्यार्थीहरूको हकको निमित्त काम गरिरहेको छन् भने त त्यसलाई हटाउन त्यो गर्न आवश्यक छैन जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँहरू चाहनुहुन्न विश्वविद्यालय स्वतन्त्र होस् अनि विश्वविद्यालयमा त्यस्ता हुकुम जमाउने विद्यार्थीहरू नबन्नु भन्ने चाहनुहुन्न तपाईँहरू?
होइन, स्वतन्त्र हुकुम जमाउने विद्यार्थी हुनुहुन्न। यस्तो हुकुम जमाइरहेछन् भने त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। यदि साँच्चीकै त्यस्तो भइरहेछ भने त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। यदि विद्यार्थीको हकको निमित्त बोलिरहेछन् विद्यार्थीले अनि राजनीति सिकिरहेछन् भने पनि अनि त्यो त नराम्रो होइन नि त। जस्तो
होइन, अहिलेको त विश्वविद्यालयहरू त सिकाइको कुरालाई एक किसिमले अगाडि बढाउनु पर्ला।
हो,
वैज्ञानिक जमाना, वैज्ञानिक युग छ, वैज्ञानिक कुराहरू सिक्नु पर्ला। अहिले पनि विश्वविद्यालयमा तपाईँहरू जस्तो युवाले पोलिटिक्स गर्नुपर्छ भन्दा अलि त्यति सुहाउँछ र भने?
यसो पोलिटिक्स गर्ने भनेको कसले हो त? बच्चाले हो होइन। अनि बुढेसकाल लागिसकेपछि पोलिटिक्स गर्ने हो, त्यो पनि होइन। जस्तो पोलिटिक्स यति बेला गर्नुहुन्न जब बच्चाले 8-9 मा पढिरहेछ भने तिनीहरूलाई चाहिँ पोलिटिक्समा आबद्ध नहुनुहोस् है भन्न, विद्यालय स्तरमा पोलिटिक्स नगर्नुहोस् भन्न सुहाउँछ। जस्तो यदि उमेर पुगिसकेको छ, अब धेरै भइसकेको छ, उनीहरूलाई ल विद्यार्थी राजनीति नगर्नुहोस् तपाईँहरू भन्नु ठिक छ कि। जब विद्यार्थीहरूले भनेको सिकाइ भनेको के हो त? खालि त्यो किताबको पाना पल्टाएर त्यो किताबको मात्रै रट्टा हानेर सिकाइ हुन्छ? सिकाइ दुई किसिम, एउटा व्यवहारिक त्यो यो राजनीति भनेको व्यवहारिक सिकाइ हो, यसले व्यवहारिकतालाई देखाउँछ। र अर्को के हो भने राजनीतिक प्रयासहरू अहिलेदेखि नै गरिराख्यो भने अहिलेको एउटा कलेजमा विश्वविद्यालयमा पढिरहेको विद्यार्थी भोलि देश हाँक्ने नेतृत्वमा पुग्न सक्दैन त। अनि त्यो नेतृत्वमा म पुग्छु भन्दै गर्दा कति विद्यार्थीको के हुन्छ भने म पोलिटिक्स नै गर्छु है भविष्यमा भनेर आएको हुन्छ। अब तिनीहरूको लागि त त्यो त बन्देज हो नि त। त्यो बन्देज गर्नु अथवा खारेज गर्नु भने त कतिपयको राजनीतिक अधिकारलाई हस्तक्षेप गरेको, त्यो राजनीतिक अधिकारलाई हस्तक्षेप गर्नु मिल्दैन भन्ने जस्तो लाग्छ।
स्टुडेन्ट युनियन खारेज गरेर विभिन्न किसिमका युथ काउन्सिलहरू बनाउने भन्ने कुरा पनि त छ नि।
हो हो हो, त्यो युथ काउन्सिलिङ चाहिँ किन बनाउनु पर्यो? यदि ल काउन्सिलिङ स्टुडेन्ट युनियनले त्यसो गलत गरिरहेको छ भनेर भन्ने, यहाँ फेरि युथ काउन्सिलिङ गराउने भनेपछि उनीहरूले के राजनीति गर्नु पर्दैन? युथ काउन्सिलिङमा आएकाहरूले उनीहरू पनि त पार्टीसँग जोडिया हुन्छ नि त। अनि यदि विद्यार्थीलाई राजनीति नै गर्नुहुन्न भन्यो भने त केही नगरौँ न त, ल के युथ काउन्सिलिङ पनि नखोलौँ, अनि यो के यो अर्को के भन्दै थियो त्यो केही पनि नखोलौँ, ल विद्यार्थी राजनीति पनि हुन्छ धेरै भयो भने सबै बन्द गराएर त्यो भने भए एक किसिमको हुन्थ्यो, ल विद्यार्थीलाई राजनीति गराउनुहुन्न भनेर। अनि युथ काउन्सिलिङ चाहिँ खोल्ने अनि विद्यार्थी सङ्गठनहरू चाहिँ खारेज गर्ने, यो चाहिँ सुहाएन जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्नुहुन्न, बरु त्यहाँ विद्यार्थीहरूले गलत गरिरहेको बेलामा चाहिँ निगरानी गर्न आवश्यक छ।
निगरानी कसरी गर्ने?
निगरानी यदि विद्यालयसँग कोअर्डिनेसन गर्ने नि, सरकार भनेको सबै क्षेत्रसँग कोअर्डिनेसन गर्ने हो नि त। जस्तो शिक्षा क्षेत्रमा के भइरहेको छ, स्वास्थ्य क्षेत्रमा के भइरहेको छ, जस्तै त्यहाँ पूर्वाधारका क्षेत्रहरूमा के भइरहेको छ। अनि भनेको सरकार भनेको एउटा खालि हामी केन्द्रीय सरकार र मन्त्री परिषद मात्र त सरकार होइन, विद्यालयको प्रशासन पनि त एक किसिमको सरकार हो। अनि विद्यार्थीले गलत गरिरहेको कुरा त विद्यालय प्रशासनलाई थाहा हुँदैन। यदि त्यो कुरा विद्यार्थीले गलत गरेको हो भने त विद्यालय प्रशासनले पुलिस प्रशासनसँग हुन्छ कि अथवा केन्द्रीय सरकारसँग कोसँग कोअर्डिनेसन गरेर हुन्छ, उहाँहरूले यस्तो यस्तो गर्नुभयो, उहाँहरूलाई कारवाही गर्नुहोस् भनेर सिफारिस गर्नु पऱ्यो नि त, होइन त। त्यो गरेपछि पो ल ठिक छ उहाँहरूले कारवाही गर्नुभयो, ल विद्यार्थीले गलत गरे हुन् भनेर हुन्छ। अनि विद्यार्थीले साँच्चीकै राम्रै गरिरहेको ल अस्तिको दुई चारवटा कुरा हेर्दाखेरि विद्यार्थीले अथवा के अरे क्याम्पसले विद्यार्थीहरूको फी बढाइदिन्छ कि सरकारी क्याम्पस, प्रायः राजनीति हुने हो भने धेरै सरकारी क्याम्पसमा होइन, सरकारी क्याम्पसमा यस्ता विद्यार्थीहरू आउँछन् कि तिनीहरू कतिपयको आर्थिक स्थिति कमजोर हुन्छ कि सबैको आर्थिक स्थिति कमजोर भएर सरकारी विद्यालयमा पढेको भन्नु मिल्दैन। कतिपयको आर्थिक स्थिति कमजोर भएर अथवा त्यसरी पनि आउँछन्, कतिपयहरू म पोलिटिक्स नै गर्छु भनेर पनि आउँछन्। अब भनिसकेपछि त आर्थिक स्थिति कमजोर भएकालाई झ्याप्पै एकैछिन त्यो फी बढाइदिँदाखेरि उनीहरूलाई आर्थिक भार पर्छ नि त। अनि त्यो विषयमा यदि कसले बोल्ने त, ल विद्यार्थी सङ्गठन हटाइदियो, बोल्ने कसले? अनि यहाँभन्दा अगाडिको विषयहरूमा पनि फी बढाउने बित्तिकै विद्यार्थी सङ्गठनहरू गएर अगाडि आवाज उठाउनु, फी बढाउनु मिल्दैन, किनकि सरकारी कलेजहरू भनेको त सरकारको फन्डबाट चलिरहेको हुन्छन्, उनीहरूलाई त्यो फी बढाएर व्यापार गर्नु त छैन नि त। जति छ ठिक छ, यथावत छ। बरु समय अनुसार अथवा जमाना अनुसार यो आर्थिक मन्दी अथवा आर्थिक मुद्रास्फीति बढिरहेको बेलामा त्यसलाई पनि सँगसँगै लिउ ठिक छ, तर एक्कासी झ्याप्पै माथि बढाइदिँदाखेरि त विद्यार्थीलाई ह्याम्पर पर्छ। त्यति बेला कसले बोलिदिने भन्दाखेरि त्यही विद्यार्थी सङ्गठनहरूले आवाज उठाउँछ।
अहिले यहाँभन्दा अगाडिका विद्यार्थीहरूलाई हेर्नुहोस्, केही समस्या पऱ्यो दाइ, समस्या पऱ्यो है भनेर विद्यार्थी सङ्गठनहरूसँग जान्छन् भनेको त्यो आवश्यकता छ र पो भने हो नि त, नत्र किन आवश्यकता थियो हो। त्यही भएर तिनीहरूलाई चाहिँ निगरानी गर्छु, गलत गरिरहेछन् निगरानी गर्नुपर्छ। यदि गलत गरिरहेछन् विद्यार्थीहरूको हक हितको निमित्त बोलिरहेछन् भने त्यो हटाउनु आवश्यक छ।
अहिले हामीले तपाईँसँग कुरा गरिरहँदाखेरि जेठ 15 गते गणतन्त्र दिवस छ।
हजुर
गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन नगर्ने भन्ने र राष्ट्रपतिले सम्बोधन गर्ने भन्ने विषय आयो।
हजुर हजुर
साथै प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रम बनाइरहँदाखेरि उहाँले नै संसद भवनमा गएर प्रस्तुत गर्नुपर्ने विषयलाई पनि उहाँले प्रस्तुत गर्नु भएन, संसदको मर्यादा नगरेको हो कि भन्ने पनि देखियो।
हजुर हजुर
राष्ट्रपति बोलिरहँदा पनि गएर हिँडिदिनु भयो।
हजुर।
यी कुराहरूलाई युवा तपाईँले नै हिजो उहाँहरूलाई, हिजो अहिलेको सरकारलाई तपाईँहरूले नै काँध हालेर यहाँसम्म पुर्याउनु भएको हो। तपाईँहरू युवा यी विषयवस्तुलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यसो अब उहाँ चाहिँ किन जानु भएन अथवा त्यो नीति तथा कार्यक्रममा किन उपस्थित हुनु भएन अथवा त्यो गणतन्त्र दिवसमा किन आउनुहुन्न भन्ने कुरा चाहिँ उहाँको व्यक्तिगत कुरा हो होइन। अनि व्यक्तिगत कुरा भन्दै गर्दाखेरि उहाँ त अब एकजना व्यक्ति मात्रै त होइन, अब त उहाँ राष्ट्र प्रमुख भइसकेपछि अथवा देशको त्यत्रो सर्वोच्च निकाय प्रधानमन्त्री जस्तो पदमा बसिसकेपछि यस्तो संवैधानिक मर्यादालाई मान्दैन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। ताकि उहाँ त्यही संविधानमा टेकेर त्यही संविधानलाई आधार मानेर प्रधानमन्त्री हुनुभयो भनेपछि अब त्यही संविधानलाई मानेर बनेको मान्छेलाई त्यही संविधानमा भएको व्यवस्था चाहिँ म मान्दिनँ है भन्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ। यो कुरा चाहिँ मलाई गलत लाग्छ। अब उहाँको विषय हो, उहाँ किन आउनु भएन, कसरी आउनु भएन भन्ने कुरा त उहाँको विषय हो।
युवाले चाहिँ कसरी हेरेको छ यो कुराहरू?
त्यो संविधान हजुर त्यो होइन, त्यो चाहिँ गर्न आवश्यक थिएन, त्यो गर्नुहुन्थेन भन्ने युवाको माग भनेको त्यो गर्न आवश्यक पनि थिएन, त्यो गर्नुहुन्थेन।
तपाईँहरूका चिया भेटघाटहरूमा हुने, तपाईँहरूका विभिन्न किसिमका वार्तालाप हुने
यदि संविधानमा भएको व्यवस्थालाई चाहिँ मिचेर अथवा त्यो अलि त्यो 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 अलि राणा प्रवृत्ति टाइपको निरङ्कुशता टाइपको त्यो चाहिँ हुनुहुन्न भन्ने हो।
निरङ्कुशता।
अनि
अहिले एउटा भारतमा एउटा अहिले जल्दो बल्दो विषय उठेको छ,
हजुर
भारतीय कक्रोज जनता पार्टी भन्ने।
हजुर मैले नै हेरेँ।
तपाईँले नाम पनि सुन्नुभएको होला, सोसल मिडियामा एकदमै भाइरल छ, इन्स्टाग्राम फेसबुक लगायतमा विभिन्न किसिम एकदमै चर्चामा छ।
हजुर हो
नेपालमा कति पनि, नेपालका पनि कतिपय सामाजिक सञ्जाल युजरकर्ताहरूले चाहिँ नेपाल कक्रोच पार्टी भनेर पनि खोलेका अवस्थाहरू छन्, यस्ता किसिमका देखिरहेका छन्।
ए हजुर
यो अहिलेको राजनीतिक विश्व परिपाटीलाई हेर्दाखेरि यस्ता किसिमका गतिविधिहरू देखिन थालेका छन्।
हो।
यो राजनीति परिपाटीलाई चाहिँ तपाईँहरू युवाले चाहिँ कसरी हेर्नु भएको छ?
यसो हो, समय परिस्थिति अनुसार जमाना अनुसार चल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो मान्छेले के बुझ्छन् भने पुरानाले सब गलत गरे, खत्तम गरे, सकाए, अनि नयाँ आउने बित्तिकै सब ठिक छ नै, यिनीहरूले पुरै नयाँ आउने बित्तिकै आँखा चिम्लेर विश्वास गर्ने, पुराना भन्ने बित्तिकै एकदम तुच्छ बोलिहाल्ने, खराबै हुन् भनिहाल्ने जुन प्रवृत्ति छ पछिल्लो समय त्यो सिर्जना भएको छ, त्यो चाहिँ त्यति ठिक लागेको छैन है मलाई चाहिँ। किन भन्यो भने पुराना ठिक छ बुझेँ, पुराना चाहिँ कसो हुन्छ भने कतिपयले गलत नै गरे हो कि त्यो सबैले ठिक गरेका छन् भन्न चाहिँ मिल्दैन। कतिपयले त्यो गलत गरे अथवा भ्रष्टाचार भइरहेको देश भइरहेको थियो अथवा गलत गरिरहेको थिए, किन गलत गरिरहेको थियो भन्यो भने पार्टीका कार्यकर्ताहरूले उहाँहरूलाई यति जोडसँग मजबुत बनाउनु भएको थियो कि उहाँहरूलाई कतैबाट पनि एट्याक हुन दिनु भएको थिएन कि जे गरे पनि ठिक, मेरो नेताले ठिक गर्यो भन्ने भएको थियो। हो त्यही भएर उहाँ नेताहरूलाई चाहिँ के भएको थियो भने कार्यकर्ता छँदैछ, मेरो पार्टी छँदैछ, जे गरे पनि हुन्छ भन्ने एउटा सरकारको दममा हुन्थ्यो। त्यही भएर उनीहरू गलत प्रवृत्तितिर गए। पछिल्लो समय पनि के भइरहेछ भने पुरै नयाँ आउने बित्तिकै हामी जनता भइसकेपछि, एउटा सचेत नागरिक भइसकेपछि राम्रोलाई राम्रो र गलतलाई गलत चाहिँ भन्नुपर्छ भन्ने मान्यता हुनुहुन्छ। अहिलेको सरकारले कतिपय कुराहरू राम्रो गरिरहेछ भन्यो भने सबै समर्थन गरौँ न, किन अहिलेको रासोपासँग मात्रै आबद्ध भएका मान्छेले यो राम्रो यो राम्रो भन्न आवश्यक छ त? सबै काङ्ग्रेससँग आबद्ध भएकाले पनि राम्रो भन्नुपर्छ, माओवादीसँग आबद्ध भएकाले राम्रो भन्नुपर्छ, अनि अरू पार्टीसँग आबद्ध भएकाले यदि रासोपाले राम्रो काम गरे हो भने त्यो राम्रो गर्यो भन्नुपर्छ। यदि रासोपाले यदि कुनै काम गलत गरिरहेको छ अथवा अहिलेको सरकारले कुनै काम गलत गरिरहेको छ भने अहिलेको सरकारमै भएका मान्छेले पनि होइन यो गर्नुहुन्न भन्नुपर्छ। किनकि यदि हामीले अहिले जे गरे पनि ठिक छ राम्रो छ भनेर उहाँहरू बयान गायौँ भने त्यही पुरानो प्रवृत्ति र अहिलेको प्रवृत्तिमा के फरक भएन। नयाँ भइसक्यो, नयाँपन त चाहन्छन् नि त जनताहरूले। अहिले जनताहरूले किन सबैलाई आँखा चिम्लेर विश्वास गरे आउनु भने नयाँले के गर्छन् कि भन्ने आशा मात्रै हो। कतिपय ठाउँमा त उम्मेदवारहरू को छ भन्ने थाहा थिएन, तर सबै नयाँ छन् है भन्ने त थाहा थियो नि।
त्यही भएर मान्छेले के भने के कन्सेप्ट भयो भने नयाँले राम्रो गर्छन् भन्ने थियो। अब त्यो नयाँले पनि त त्यही प्रवृत्ति देखाइदिनु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो, राम्रो हुँदै जानु पऱ्यो। अनि अर्को कुरा, यदि सबै दलहरूको, सबै राजनीतिक दलहरूको एउटै चाहना हो कि सबैले त राष्ट्रहित कायम गर्ने अथवा राष्ट्रिय कसरी राम्रो हुन्छ अथवा कसरी विकास गर्ने अथवा देशलाई कसरी राम्रो बनाउने भन्ने सबैको एजेन्डा होइन त।
होइन, हामीले जे भए पनि देश विकास चाहियो भन्ने त सबको इच्छा हो नि।
देश विकास सबैको इच्छा, जनताको इच्छा पनि त्यही हो, राजनीतिक दलहरूको पनि एजेन्डा पनि त त्यही हुन्छ। सबैले ल तपाईँहरूको लागि राम्रो गरिदिन्छु, त विकास गरिदिन्छु, यहाँ यो गरिदिन्छु, ऊ गरिदिन्छु भन्ने सबैको त चाहना हो।
हो।
जस्तो अब यो सबैको चाहना देश विकास गर्ने हो भने एउटै सरकारले राम्रो काम त देश विकास सम्बन्धीको काम गरिरहेको छ भने किन अर्को पार्टीले विरोध गर्ने? त्यो कुरालाई समर्थन गर्नुपर्छ कि काङ्ग्रेस होस्, एमाले होस्।
नेपालमा तपाईँहरू युवा मिलेर नेपालमा कङ्ग्रेस पार्टी खोल्ने केही अवस्था छैन?
अहिले त्यस्तो छैन, अहिले त्यस्तो पार्टी सार्टी खोलिहाल्नुपर्छ गइहाल्नुपर्छ भन्ने चाहिँ त्यस्तो केही छैन। तर राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ, गलत हो भने जुनसुकै मान्छे हो, जुनसुकै पार्टी हो, त्यसलाई चाहिँ गलत भन्नुपर्छ भन्ने।
त्यही त, अब भारतको सिनेरियो यो देखिरहेको छ अहिले, विभिन्न अमेरिका पनि यही दलदलमा फसिरहेको छ, राजनीतिक दलदलमा, अनि इरान, युक्रेन जस्ता देशहरू पनि यस्तै अवस्थामा गइरहेका छन्।
हजुर, भन्ने हुन्छ कि। अब हामी, अब मेरो पुस्ता भनौँ न, हाम्रो पुस्ता यतिसम्म चाहिँ हुनुहुन्न भन्छु म त। राम्रो र नराम्रो छुट्याउन जान्नुपर्छ। किनकि अब के कुरा राम्रो के कुरा नराम्रो भन्ने कुरा त हामीले मिडियाकोमा भएको कुरालाई मात्रै आधार मान्ने अथवा अर्कोजनाले भनेको कुरालाई मात्रै आधार मान्ने हो भने त हाम्रो समाज कहाँ पुग्छ भन्नु त। त्यो त मिडियाले ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छ भन्ने हुन्छ, अथवा अर्कोजनाले ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन भन्ने हुन्छ। जब हामी आफैले त्यो कुरालाई राम्रोसँग अध्ययन गरेर विश्लेषण गर्न सक्दैनौँ, त्यो क्षमता राख्दैनौँ, तबसम्म नेपालले यस्तै दलदलमा फसिरहेको छ।
अहिलेको सरकारले चाहिँ के गरिदिएको भए राम्रो हुन्थ्यो, के नगरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अहिले हजुर यसो अहिलेको सरकारले केही पछिल्लो समय गरिबीलाई भनेको यो गरिबलाई लखेट्नुपर्छ भन्ने टाइपको जुन त्यो भाष्य सिर्जना भएको छ, मलाई चाहिँ के लाग्छ भने गरिबलाई हटाउनुभन्दा पनि गरिबीलाई हटाउनुपर्छ जस्तो लाग्छ कि। जब गरिबी हट्यो भने गरिब हुँदै हुँदैन, अटोमेटिक हट्छ। गरिबी हटाउन चाहिँ के गर्नुपर्छ भने देशका आर्थिक परिसूचकहरूलाई चाहिँ मजबुत बनाउन आवश्यक छ। जस्तै त्यहाँ अर्को अनि नेपालको एसडिआई त्यो चाहिँ सुधार्न योजनाहरू लगभग सुरुवात कार्यान्वयनको त कुरा छोडिदिनु, त्यो कुरा त्यो सुरुवात गर्नुभन्दा अगाडि नै त्यो सरकार ढल्ने सम्भावना हुन थाल्यो। अनि त्यो फेरि अर्को सरकार आउँछ, त्यो सरकारले फेरि योजना नबनाउँदै बनाउँदै बनाउँदै फेरि त्यो ढलेर अर्को सरकार बन्नुपर्ने कन्डिसन। यो भइसकेपछि त अस्थिरता हुन्छ, फेरि त्यो नराम्रो गतिविधि कसरी हामी सरकारमा जाने, कसरी कुर्सीमा बस्ने भन्ने मात्रै खेल हुन्थ्यो। अहिले त त्यो छैन, किनकि लगभग करिब 2/3 बहुमतको नजिकको सरकार छ। यो सरकारले पनि जनताका चाहनाहरू अनुसार काम गर्न सकेन भने त अरू के छ त विकल्प?
हस् सर, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।